नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु। आदरणीय दर्शकहरू, आज म यहाँहरूलाई रत्नशास्त्र, रत्न लगाऊ भाग्य चम्काऊ भन्ने जुन एउटा स्लोगन जुन रहेको छ, के रत्न लगाउँदैमा भाग्य चम्कला या कुन कुन ग्रह गोचर बिग्रिँदाखेरि या कुन राशि रत्नहरू प्रयोग गर्दा केही काममा अर्थात् विद्यामा सफलता प्राप्त हुन सक्नेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ, ज्योतिष मन्थन भन्ने बित्तिकै ज्योतिष विधाका विभिन्न पाटाहरू रहेका छन्, जस्तै ग्रहका आफ्ना गणितज्ञ रहेको छ, वास्तुशास्त्र एउटा पाटोमा रहेको छ, रत्नशास्त्र, तन्त्रशास्त्रदेखि लिएर अन्य विधा र विषयवस्तुहरू भने आफआफ्ना पाटा र आफआफ्ना विषयवस्तुहरूमा रहेका छन्। त्यस अन्तर्गत आदरणीय दर्शकहरू, सबभन्दा उत्कृष्टताको क्रम र पक्ष विशुद्ध विज्ञान नै मानिने रत्नशास्त्रलाई मानिन्छ। न यसले जात, न धर्म, न वर्ण, न पथ र पन्थ कुनैलाई पनि दर्शकहरू यसले लिने गर्दैन। तसर्थ यसले कुनै पनि पथ र पन्थहरूलाई नलिने भएको कारणले गर्दा आदरणीय महानुभावहरू, हर हमेसा रत्न भाग्यलाई सपोर्ट गर्न अर्थात् कर्म सतमार्गलाई अभिप्रेत गर्नको लागि रत्नले ठुलो भूमिका निभाउने गर्दछ। रत्न दर्शक दुई प्रकारका मानिएका छन्, जस्तै राशिको रत्न, हामीले मेषदेखि लिएर मीन पर्यन्तसम्म 12वटा राशिमा रहने रत्नहरू आफआफ्ना रहेका छन्। अनि ग्रह गोचर अनुसारको रत्न, रत्नमा पनि दर्शकवृन्द जस्तै उपरत्न र त्यसका पनि अन्य रत्नहरूका क्रमका पक्षहरू पनि अहिले युगीन परम्परा अनुसार देखा पर्न गएका छन्। दर्शकहरू, जसरी हामीले ग्रह गोचर र ग्रहको परिस्थितिहरूलाई सरसर्ती हेर्नु पर्दाखेरि शिव र पार्वतीकै समयको पक्षबाट जुन कि ज्योतिषशास्त्रको प्राकट्यताको क्रम र पाँचौँ वेदको रूपमा मानिने भएको हुनाले स्वयं नेत्र स्वरूप ज्योतिषशास्त्रलाई मानिन्छ। र ग्रहहरूका सकारात्मक ऊर्जा शक्ति मानवमा पर्दा या नकारात्मक ऊर्जा शक्ति मानवमा पर्दाखेरिको पक्षलाई नकारात्मक ऊर्जा शक्तिलाई केही हदसम्ममा कम गर्नको लागि वैदिक विधान अन्तर्गतका कर्मकाण्डीय पद्धतिहरू रहेका छन्। रत्नशास्त्र दोस्रो शास्त्रको रूपमा रहेको छ। त्यसैगरी दर्शकहरू, अरू ध्यान साधना र आराधनाका पक्षहरू पनि अर्को शास्त्रको रूपमा मानिएको छ। जसमध्ये रत्न, जसलाई हामीले समुद्र मन्थनको समयमा कल्पवृक्षको जुन हामीले पुराणहरूमा श्रवण गरेका छौँ, जे सोचो त्यो विषयवस्तुहरूलाई सत्कर्म गरिसकेपछिको अवस्थामा प्राप्त गर्न सक्ने अवस्था र परिस्थितिहरूलाई मानिन्छ। तसर्थ आदरणीय महानुभावहरू, रत्न मेष राशिको स्वामी गणेश, जसलाई हामीले मङ्गल ग्रहको प्रतीकको रूपमा मानिन्छ र मङ्गल ग्रहको राशि रत्नको रूपमा मानिने मुङ्गा मानिएको छ, जुन कि मङ्गल ग्रह जस्तै रातो रातो या तुवालो तुवालो या मुङ्गा धेरै प्रकारका त रहन्छन्, जसमध्ये सेतो, हरियो, कतिलाई रङरोगन गरिएको अवस्था परिस्थिति रहेको छ भने जस्तै प्राकृतिक रूपमा जसलाई हामीले नेचुरल भनेर भन्ने गर्दछौँ, नेचुरल रूपमा हुने तुवालो जस्तो, जसलाई थोरै रातो खालको या अलिकति पहेँलो मिसिएको मङ्गल ग्रहको प्रतीकात्मक रूपमा रहेको मुङ्गा नै सर्वोत्कृष्ट मुङ्गाको रूपमा मानिन्छ। तसर्थ यो सर्वोत्कृष्ट मुङ्गाको रूपमा रहने यो विधा र यो विषयवस्तु मेष राशि र वृश्चिक राशिको स्वामी मङ्गल भएको हुनाले आफ्नो राशि रत्न धारणा गर्दा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर दायाँ हातको साइलमलामा या लकेट धारणा या कम्मरमा पनि धारणा गर्न सकिन्छ। दर्शकहरू, यहाँलाई कतै जिज्ञासा पनि लाग्न सक्दछ, मङ्गलबारको प्रातःकालीन समयमा प्राण प्रतिष्ठा भनेको जसलाई हामीले वैदिक विधि अन्तर्गतको वैदिक मन्त्रहरू, तन्त्रोक्त मन्त्रहरू सहित सम्पूर्ण विधा र विषयवस्तुहरूलाई अगाडि बढाएर लिएर जाने, साथ सफलता समृद्धिका पक्ष परिस्थितिहरूलाई हृदयङ्गम गराएर लिएर जाने पक्ष र परिस्थितिहरू भने रहन्छन्। दर्शकहरू, जसको कारणले गर्दा सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्त हुनुको साथसाथै कर्म भने दर्शकवृन्द प्रधानताको रूपमा मानिन्छ, जसलाई कर्मण्डै वादी कर्माणि मा फलैषु कदाचन, अर्थात् कर्म नै सर्वोत्कृष्टको रूपमा रहेको छ, जसलाई हामीले कर्मलाई प्रधानता मान्न सक्यौँ, कर्मको विधा र विधानलाई उत्कृष्टताको क्रम र पक्ष र परिस्थितिहरू मान्न सक्यौँ, कर्मलाई नै जीवन्त रूपमा लिन सक्यौँ। त्यति मात्र नभएर दर्शक, कार्य गर्दाखेरिमा केही आउने अवरोधहरू जुन रहन्छन् ती अवरोधहरूलाई यथाशक्य केही कम गर्ने विधा र विषय भनेकै रत्न हो दर्शकवृन्द, जसले तपाईँ आफ्नो मन रूपी मस्तिष्कलाई अलि काममा एकाग्रताका साथ अगाडि बढाउन प्रयास गर्दछ। त्यो प्रयास नै दर्शकहरू रत्नशास्त्रले गर्ने गर्दछ। समुद्र मन्थनको समयमा कालकुट नाम गरेको विषदेखि लिएर ऐरावत नाम गरेको हात्ती, अनि दर्शकहरू त्यहाँ कल्पवृक्ष र अन्य समुद्र मन्थनका समयमा धेरै चिजहरू निक्लिएको कथा यहाँले अष्टम स्कन्ध भागवतमा पाउनुहुनेछ। र तिनै नै रत्नका मुख्य रूपहरू रहे। हजारौँ वर्षसम्म प्रकृतिमा रहेर प्रकृतिलाई पान गरेर सकारात्मक ऊर्जा शक्ति प्रदान गर्ने, सकारात्मक ऊर्जा शक्तिलाई लिने, सकारात्मक ऊर्जनशील शक्ति मानवलाई दिने, त्यति मात्र नभएर प्रकृतिको रक्षा गर्ने ती विधा र ती विषयवस्तु नै रत्नको मुख्य भूमिका रहन्छ, रत्नशास्त्रको मुख्य then रहन्छ, रत्नशास्त्रको प्रकृति र वातावरणहरू रहन्छ। तसर्थ आदरणीय दर्शकहरू, त्यस्ता विधा र त्यस्ता विषयवस्तुहरूलाई तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले चिन्तन गर्दा र तपाईँ हामीले बुझ्दा र बुझाउँदाखेरिको अवस्था र परिस्थितिहरूलाई आदरणीय महानुभावहरू हर हमेसा शान्तिको रूप, समृद्धिको रूप, आनन्द र उन्नति प्रगतिको पक्ष र परिस्थितिको रूप र रूपरेखालाई प्रस्तुत गर्ने नै रत्नशास्त्र रहेको छ। तसर्थ रत्न विज्ञान त्यो विज्ञान हो जसको कारणले गर्दाखेरि तपाईँलाई परेका अप्ठ्याराहरूलाई सप्ठ्यारोतर्फ लिएर जाने अथक प्रयास गर्दछ। यो दर्शकवृन्द मेष र वृश्चिक राशिको स्वामीको हामीले कुरा गऱ्यौँ। यसै गरी अन्य दर्शकवृन्द तुला राशि र वृष राशिको स्वामी शुक्र, शुक्रलाई विशेष गरेर शुक्राचार्य ऋषिको प्रतिनिधित्व देवताको गुरुको रूपमा मानिने शुक्राचार्य ऋषि मानिने भन्दा पनि हो नै। तसर्थ रत्न दर्शकहरू ग्रह गोचरको पक्ष प्रतीतिहरूलाई प्रतिनिधित्व गरेर लिएर जाने भएको कारणले गर्दा यी विधा र यी विषयवस्तुहरूका पक्ष र परिस्थितिहरू भने पक्कै पनि तपाईँ हामीलाई शान्ति र समृद्धि दिन्छ, जसलाई शुक्राचार्य ऋषिको रत्नको रूपमा रहने शुक्र ग्रहलाई प्रतिनिधित्व गर्ने भएको हुनाले हिरालाई सर्वोत्कृष्ट रूपमा मानिन्छ। दर्शकवृन्द, हिरा रत्नहरूमा अत्यन्तै किमितिलो अर्थात् महँगो रूपमा मानिन्छ। त्यो महँगो रूपले पनि दर्शकहरू हिरा हिरा हुन गएको छ, जसको कारणले गर्दा दर्शकहरू यी राशि स्वामी शुक्र ग्रहलाई प्रतिनिधित्व गर्ने भएको हुनाले शान्ति, ऐश्वर्य, समृद्धि र उन्नतिको पक्ष मानिन्छ। वैदिक विधि अन्तर्गत शुक्रबारको दिन प्राण प्रतिष्ठा गरेर दायाँ हातको साइली या कनिष्ठ कान्छी औँलामा धारणा गर्नको कारणले गर्दा शान्ति, समृद्धि, यश, कृति, मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू प्राप्त हुने विश्वास गरिन्छ दर्शकहरू। यसै गरी आदरणीय महानुभावहरू, तपाईँ हामीले हिरालाई अत्यन्तै किमितिलो र अत्यन्तै महँगो र आफ्ना मित्रहरू हिरा समान नहुन् भनेर पनि भनिन्छ। यहाँहरूलाई कतै त्यस्तो खालको जिज्ञासा पनि जाग्न सक्छ, किन भनेर प्रश्न, यस्तो महँगो चिज किन नहोस् भन्दा आफ्ना साथीभाइहरू, आफ्ना पारिवारिक सदस्यहरू, आफ्ना कुल कुटुम्बहरू सुन जस्ता हुन्। सुनलाई जति पिटे पनि साथ छुट्दैन दर्शकहरू, साथ छुट्दै छुट्दैन, तर हिरा अलिकति टुट्यो भने त्यसले साथ छुटाउँदछ। तसर्थ यो दैत्यको गुरुले प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा सत्य र असत्य, विद्या शस्त्रञ्च शास्त्रञ्च द्वे विद्ये प्रतिपद्यते, अर्थात् विद्या दुई प्रकारका रहेका छन्, एक शस्त्रविद्या, अर्को शास्त्रविद्या। शस्त्रविद्या जसलाई हामीले दैत्यहरूले प्रतिनिधित्व गरेको राक्षसी प्रवृत्तिको रूपमा आसुरी, जसलाई अहिले विज्ञानले प्रतिनिधित्व गर्ने गर्दछ, जसलाई हामीले शस्त्रविद्याको रूपमा मान्ने गर्छौँ। शास्त्रविद्या जहाँ जीवन्त रहने, हर हमेसा जुनसुकै समय, जुनसुकै कालखण्ड, जुनसुकै योग, जुनसुकै जोग र जुनसुकै समयलाई पनि प्रतिनिधित्व गर्ने शस्त्रविद्या, शास्त्रविद्या जुन कि शस्त्रको अपोजिटको रूपमा मानिन्छ। शास्त्र जुन कि वैदिक सनातन आदिम कालदेखि चलेको यो वैदिक परम्परा जसलाई हामीले सनातनी मेरा पिता पुर्खाहरूले गरेको, मेरा सन्ततिहरूले पनि यिनै गरून्, यही गरून् भन्ने जुन ध्येय धारणाको क्रम र पक्ष परिस्थितिहरूलाई प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि यस्तो विधा र विषयवस्तुहरूलाई तपाईँ हामीले मनन गर्दा, चिन्तन गर्दा दर्शक मित्रता सुन जस्तो होस् न कि हिरा जस्तो। तसर्थ वृष राशि र तुला राशिको स्वामी शुक्र हिरा शुक्रबारको दिनमा राशि रत्न वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर धारणा गर्नको कारणले गर्दा शान्ति, समृद्धि, यश, कृति, इज्जत, पद प्रतिष्ठाहरू प्राप्त हुने गर्दछ। र आदरणीय दर्शकहरू, यसै गरी बुध ग्रहले मिथुन राशि र कन्या राशिलाई प्रतिनिधित्व गर्ने गर्दछ। बुध स्वयं भगवान विष्णु र लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ, वाणीको रूपमा मानिन्छ बुध ग्रहलाई। वाणीमा शुद्धता, वाणीमा मिठासपना, वाणीमा शान्ति, समृद्धिकोपना, वाणीमा उन्नति प्रगतिका पक्ष र परिस्थितिहरूलाई मनन चिन्तन र शान्ति समृद्धिका पक्ष परिस्थितिहरू प्राप्त गर्न अनि त्यति मात्र नभएर आर्थिक उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूलाई हृदयङ्गम गर्दै आर्थिक पक्षमा सबलीकरण गर्दै काम कमाई र उन्नतिका अवस्था र परिस्थितिहरूलाई चिन्तन र मनन गर्दै लिएर जाने ग्रह भनेकै बुध ग्रह हो, जसको राशि रत्नको रूपमा पन्नालाई मानिन्छ। दर्शक, पन्ना हरियो प्रकारको रहन्छ, जसलाई प्रकृति प्रेमी पत्थरको रूपमा पनि मानिन्छ। हरियो जहाँ हराभराको जुन क्रमको पक्षमा रहन्छ। नेपालमा आषाढ, श्रावण, भाद्र यी 3 महिना जसलाई प्रकृतिको हराभराको महिनाको रूपमा मानिन्छ। हुन त अरू समय पनि हरियो प्रकृतिको क्रम त रहन्छ नै, तर कतिपय वसन्तका पालुवा सँगसँगै पतझडका क्रम र पक्षहरू त्यति मात्र नभएर दर्शकहरू हिउँले खाने, अनावृष्टि अतिवृष्टिले खाने, जाडो गर्मीहरूको कारणले गर्दा अप्ठ्यारा पक्षहरू हुने, कति पानीको मात्रा अपुग हुनेको कारणले गर्दा कति सुक्न सक्ने अवस्था प्रकृति पनि रहन्छ। तर आषाढ, श्रावण र भाद्र यी 3 महिनामा प्रकृति रूपी पानीको कारणले गर्दा हरियोको जुन पक्ष र परिस्थितिहरू सर्वोत्कृष्ट मानिन्छ। तसर्थ हरियोलाई बुध ग्रहको प्रतीकको रूपमा मानिने हुनाले बुध जस्तै हरियो दर्शक रत्न दायाँ हातको कान्छी औँलामा बुधबारको दिन वैदिक विधिले प्राण प्रतिष्ठा गरेर धारणा गर्नको कारणले गर्दा सोचेको विषयवस्तुमा साथ सफलता, समृद्धि र अनि गर्न खोजेको विषयवस्तुहरूबाट भने सक्सेसपना अवश्य पनि प्राप्त हुने गर्दछ। र आदरणीय दर्शकहरू, कतिपय ग्रहले दुई दुईवटा राशिलाई प्रतिनिधित्व गरेको छ। छाया ग्रह राहु र केतु, अरू 7वटा ग्रहलाई पूर्ण ग्रहको रूपमा मानिन्छ। 7वटा ग्रहले 12वटा राशिलाई घुम्दाखेरिको अवस्था परिस्थितिहरूमा भने दर्शक दुईवटाको प्रतिनिधित्व नहुने कुरै भएन। तर कर्कट राशिले दर्शकहरू मात्र आफ्नो स्वामी चन्द्रमालाई मान्ने गर्दछ। चन्द्रमा मनकारक, मन एव मनुष्याणाम कारणम बन्धमोक्षणम। विशेष गरेर चन्द्रमा त्यस्तो ग्रह हो जसको बल प्रभावको कारणले गर्दा मन अत्यन्तै कठोरता, मन अत्यन्तै कोमलता, मन अत्यन्तै विदीर्णता र अनि साथै त्यो मनको चञ्चलताको कारणले गर्दाखेरि कतै पीडा, कतै बाधा, कतै त्यस्ता अडचन र समस्याका पक्ष परिस्थितिहरू निहित हुन सक्दछन्। ती निहित हुने भएको कारणले गर्दाखेरि नै मन त्यस्तो हो जसले गर्दा अशान्ति, पीडाका पक्ष परिस्थितिहरू, मानसिक दुविधा र समस्याका पक्ष परिस्थितिहरूलाई दिने गर्छ। जब मन नै अस्थिर छ भने दर्शकहरू, अघि भने जस्तै बन्धन मोक्षणम अर्थात् बन्धनको मोक्षको मार्गलाई प्रशस्त त्यसले गर्न सक्दैन।
जसले आफ्नो काम, आफ्नो कमाई, सन्तान, मातापिता, घर परिवार, दाजुभाइ दिदीबहिनी, कुल इष्टमित्र यी आदिका पक्ष परिस्थितिहरूका वातावरणको कारणले गर्दाखेरि नै अत्यन्तै दुःखद पक्ष, अत्यन्तै पीडाका पक्ष र मनलाई स्थिरता र कन्ट्रोल ल्याउनाले सुख शान्ति समृद्धिका पक्ष र परिस्थितिहरू प्राप्त भएर जाने खालको अवस्था परिस्थितिहरू भने बन्ने गर्छन्। तसर्थ चन्द्रमाले प्रतिनिधित्व गर्ने राशि कर्कट, जस अन्तर्गत राशि रत्न मोती। मोती चन्द्रमा जस्तै घिउ रङमा रहने भएको हुनाले मानसिक अशान्ति, पीडा, डिप्रेसन अनि ईर्ष्या, रिस, डाहा, ओहोको क्रमको पक्ष र परिस्थितिहरूलाई प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा यो विधा र यो विषयवस्तुहरूलाई भने मोती सर्वोत्कृष्ट रूपमा मानिन्छ। तसर्थ आदरणीय दर्शकवृन्द, कर्कट राशिको स्वामी चन्द्रमालाई सोमबार या शुक्रबारको सन्ध्याकालीन समयमा या पूर्णिमाको दिनमा रात्रिकालीन समयमा मोती चाँदीमा धारणा गर्नको कारणले गर्दा शान्ति र समृद्धि प्रदान हुने गर्दछ। र आदरणीय दर्शकवृन्द, यसै गरी एउटै राशिलाई प्रतिनिधित्व गर्ने सूर्य ग्रह सिंह राशिमा, सूर्य राशि जसलाई हामीले सनसाइनको रूपमा मान्ने गर्छौँ, पाश्चात्य मुलुकहरूले सूर्य राशिलाई बढी प्राथमिकताका क्रम र पक्षमा रहनुहुन्छ भने पूर्वीय दर्शनले चन्द्र राशि जसलाई हामीले कर्कट राशिको रूपमा प्रतिनिधित्व गर्ने गर्दछन्। तसर्थ यो विधा र यो विषयवस्तुहरूलाई हृदयङ्गम गर्दाखेरिको पक्ष र परिस्थितिहरूबाट भने हर हमेसा दर्शकहरू हामी सूर्यमानको गतिअनुसार मेषदेखि लिएर मीन पर्यन्तसम्मको जति पनि समय जुन रहेको छ त्यो समय र त्यो परिस्थितिहरूलाई 12 महिनाको रूपमा लिने गरिन्छ। ती 12 महिनाबाट 365 दिन निर्माण हुने गर्दछन्। ती 65 दिनलाई नै दर्शकवृन्द सूर्यको गतिको रूपमा मानिन्छ भने चन्द्रमाको गतिलाई 356 दिनको क्रमको पक्ष रहन्छ। 356 प्लस 365 को जुन 9-10 दिनको जुन अन्तर रहन्छ त्यो अन्तरकै कारणले गर्दा तिथिहरूमा टुट अर्थात् विश्वघर्ष पर्व या अधिक मासको क्रमको पक्षहरू भने यसरी निर्माण हुने गर्दछन्। तसर्थ यो निर्माण हुँदाखेरिको पक्षमा सिंह राशिलाई प्रतिनिधित्व गर्ने सूर्य भएको कारणले गर्दा केवल एक राशिमा प्रतिनिधित्व गर्दाखेरि रत्न जसलाई हामीले माणिक्य र अङ्ग्रेजीमा रुबी भनिन्छ, सूर्यको जस्तै आकार प्रकारमा रहने रत्न विभिन्न रङ र विभिन्न प्रकारमा त प्राप्त हुन्छन्, तर पनि विशेष गरेर रातो रातो, प्याजी प्याजी, मरुन मरुन खालको रङ रहेको रुबी दायाँ हातको साइली औँलामा सूर्यले तामालाई अत्यन्तै प्रिय मान्ने भएको कारणले गर्दाखेरि तामाको धातुमा आइतबारको दिन वैदिक विधि अन्तर्गत सूर्योदय सँगसँगै प्राण प्रतिष्ठा गरेर धारणा गर्नको कारणले गर्दा शान्ति, समृद्धि, उन्नतिका पक्ष र परिस्थितिहरूलाई अगाडि बढाएर लिएर जाने गर्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि दर्शकहरू सूर्य र चन्द्रमाले एक एक राशिलाई प्रतिनिधित्व गर्दा अरू ग्रहले भने दुई दुईवटा राशिहरूलाई प्रतिनिधित्व गर्ने गर्दछन्। जस्तै पूर्ववत व्याख्या गरे अनुसार मेष राशिले मङ्गल स्वामी लिँदै, वृश्चिक राशिले मङ्गललाई स्वामी लिँदै दुईवटा राशिहरूलाई प्रतिनिधित्व गर्ने गर्दछन् भने दर्शकवृन्द शुक्र ग्रहले दुईवटा राशि वृष र तुलालाई प्रतिनिधित्व गर्ने गर्दछन् र त्यसै गरी बुध ग्रहले मिथुन र कन्यालाई यसरी प्रतिनिधित्व गर्ने यहाँले श्रवण गरिसक्नु भएको छ। आउनुहोस् म यसै गरी बृहस्पति सौर्यमण्डलका अधिपति ग्रह जसलाई हामीले देवताका गुरु बृहस्पति मान्ने गर्दछौँ, बृहस्पतिले दुईवटा राशिहरूलाई प्रतिनिधित्व गर्ने गर्नुहुन्छ, धनुराशि र मीन राशि। धनुराशिको स्वामी र मीन राशिको स्वामी एउटै बृहस्पति रहेका कारणले गर्दा सौर्यमण्डलका अधिपति र अनि उनका प्रिय रत्नको रूपमा मानिने पुष्पराज। पुष्पराज दुई रङमा पहेँलो र सेतोमा आउने गर्छन्, तर विशेष प्रकारको लागि पहेँलो मानिन्छ। उक्त पहेँलो सुनजन्य चिज अर्थात् बृहस्पति स्वयं पूर्व उत्तर ईशानको मालिक स्वयं साम्ब सदा शिवजीको स्वरूपको रूपमा रहने भएको कारणले गर्दाखेरि बृहस्पति पहेँलो आकारको देवताको रूपमा मानिन्छ। त्यसैगरी रत्नलाई पनि बृहस्पतिसँगको एक आपसको समन्वयात्मक परिस्थिति रहने भएको हुनाले धातु सुनमा प्रयोग गरेर बिहिबारको दिनमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गर्नको कारणले गर्दाखेरि शान्ति, समृद्धि, आर्थिक उन्नति र विद्या बुद्धिहरूमा सफलता प्राप्त हुने विश्वास गरिन्छ। र आदरणीय दर्शकहरू, बृहस्पतिका वरिपरि सम्पूर्ण ग्रहहरूले प्रदक्षिणा गर्नुपर्ने भएको हुनाले बृहस्पतिले एक राशिलाई पार गर्नको लागि 13 महिनाको समय भने लाग्ने गर्दछ। र यसै गरी दर्शकहरू, अत्यन्तै सौर्यमण्डलमा क्रूर ग्रहको रूपमा मानिने ग्रह जसलाई हामीले शनि भनेर भन्ने गर्छौँ। ज्योतिषी विधामा यदि शनि, सङ्कटा, उल्का, राहु, केतु ग्रह नहुने थियो यदि भने क्रूर ग्रहको पक्ष र परिस्थितिहरूमा त्यति राम्रो साथ र सफलता र समृद्धिहरू प्राप्त नहुन पनि सक्दछन्। कतै त्यस्तो खालको ग्रहको अवस्था र ग्रहको परिस्थितिहरू भने रहन्छ दर्शकवृन्द। तसर्थ शनि अत्यन्तै क्रूर ग्रहको पक्ष र परिस्थितिहरूलाई मानिने भएको कारणले गर्दाखेरि शनिदेव हरमेसा उल्टो वक्र दृष्टिमा चल्ने गर्दछन्। एक राशिलाई शनिले 30 महिना लगाएर प्रदक्षिणा गर्ने गर्दछन् दर्शकवृन्द, जसलाई एक राशि पार गर्नको लागि 30 महिनाको समय लाग्दछ भने चन्द्रमालाई एक राशि परिवर्तन गर्नको लागि केवल दर्शकहरू 2.5 दिन बराबर घुम्ने गर्दछन्। भनेपछि सौर्यमण्डलमा जति पनि ग्रहहरू रहेका छन् ती ग्रहहरूको आफआफ्नो स्थान, आफआफ्नो विधा र आफआफ्नो विषयवस्तुहरू जुन रहेको छ, जसले सृष्टि, स्थिति र प्रलयको क्रमको लागि हर हमेसा देदीप्य र जाज्वल्यमान रूपमा रहने गर्नुहुन्छ। तसर्थ शनिदेवको राशि रत्नको रूपमा नीलमलाई मानिन्छ। शनि आकाशे रङ अर्थात् कालो रङको रूपमा रहने भएको कारणले गर्दा शनिदेव शनिबारको दिनमा अत्यन्तै प्रसन्न, शनिदेव उत्साह र उमङ्गका साथ रहने भएको हुनाले नीलमलाई सकेसम्म चाँदी या फलाममा वैदिक विधि अन्तर्गत शनिबारका दिनमा माझ औँलामा बनाएर धारणा गर्नको कारणले गर्दा शान्ति, समृद्धिका पक्ष र परिस्थितिहरू प्राप्त हुने गर्दछ। तसर्थ आदरणीय दर्शकहरू, जीवन जिउनको लागि ज्योतिषशास्त्रले स्वयं नेत्रको स्वरूप रहने भएको कारणले गर्दा नेत्र स्वरूपाको रूपमा मानिन्छ। उक्त नेत्र स्वरूपाको रूपमा रहने भएको कारणले गर्दा साथ सफलता, समृद्धि र उन्नतिका पक्ष परिस्थितिहरूलाई प्रदान गर्ने रत्न धारणा गरिसकेपछि दर्शक कर्म भनी प्रधानताको रूपमा मानिन्छ। जहाँ कुनै ठाउँमा बाटो अल्मलियो भने सोधेर त्यो बाटो जानु रत्नको काम हो, जुन कि रत्नले स्वयं आफै काम गर्ने भने होइन। दर्शकहरू, कतै तपाईँ आफू भ्रममा हुनुहुन्छ भने त्यो भ्रममा नपर्नुहोस्। रत्न धारणा गर्दा पनि सक्कली रत्न नै यहाँको लागि सदुपयोगीको पक्षहरूमा रहन्छ। रत्न पनि दर्शकहरू पूर्ववत व्याख्या गरे अनुसार दुई प्रकारका रत्नका रूपमा मानिन्छ। जस्तै एउटा समुद्रमा प्राप्त गर्ने रत्न, जसलाई हामीले पौराणिक विधि अन्तर्गत मन्थना गरेर समुद्र मन्थनको समयबाट निस्किएका रत्न र अरू हजारौँ वर्षसम्म हिमालका कन्दराहरूमा बसेर सकारात्मक ऊर्जनशील शक्ति बनाएर रहेका पत्थरहरूलाई, प्राकृतिक रूपी पत्थरहरूलाई हात रूपी औँलाहरूमा धारणा गर्नको कारणले गर्दा शान्ति, समृद्धि अवश्य पनि प्रदान गर्ने गर्छ। तसर्थ सबभन्दा उत्कृष्ट रत्न लाखौँ हजारौँ वर्षसम्म समुद्रमा बसेर पानीले ख्याइ ख्याइ गरेको सकारात्मक ऊर्जाशील शक्तिहरूबाट प्राप्त हुने रत्न यदि यहाँले धारणा गर्नुभएको खण्डमा दर्शकहरू आफ्नो राशि रत्नबाट सकारात्मक ऊर्जा शक्ति प्रदान गर्ने गर्दछ। तसर्थ यदि मानव जीवनमा सकारात्मक ऊर्जा शक्ति प्रदान गर्नु नै जीवनको लागि शान्ति, उन्नतिका पक्ष र पथहरू लम्काएर काम कमाई, साथ सफलता, पारिवारिक सुख शान्ति अनि दर्शकहरू गर्न खोजेको विषयवस्तुहरूबाट भने सकारात्मक पक्ष र परिस्थितिहरू प्रदान गर्ने गर्छ। र त्यसको लागि भने केही नियमहरू भने रहेका छन्। राशि रत्नहरूमा दर्शकहरू यहाँले धातुहरू पनि मिलाउनु पर्ने हुन्छ। पूर्ववत व्याख्या गरे अनुसार जसरी बृहस्पतिको लागि सुनकै आवश्यकता रहन्छ भने बुधको लागि काँसाको आवश्यकता रहन्छ, मुङ्गाको लागि चाँदी या सुनको आवश्यकता रहन्छ, हिराको लागि 18 क्यारेटको सुन या चाँदीमा यहाँले धारणा गर्न सक्नुहुनेछ। मोतीलाई अनिवार्य रूपमा चाँदीकै आवश्यकता रहन्छ भने माणिक्यलाई अनिवार्य रूपमा दर्शकहरू तामाकै आवश्यकता रहन्छ। तसर्थ आफआफ्ना रत्नहरू पनि रहेका छन्। ती रत्नअनुसारका धातुहरूलाई प्रयोग गर्दा शान्तिको पक्ष अवश्य पनि प्राप्त हुनेछ। र रत्न दर्शकवृन्द विशेष गरेर शान्ति, समृद्धि, काम, कमाई, उन्नति, विद्या, बुद्धिकै लागि प्रयोग गरिने भएको कारणले गर्दा सही तरिकाले यदि यहाँले प्रयोग गर्नुभएको खण्डमा शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।